खोलै पुरेर बेचेर खाएका होइनन् त यिनीहरूले। एकजना मान्छे सही छैन। यस्तो मान्छे चाहिँ देशभरि अन्त 50 जना छानिदियो भने काया पलट हुन्छ नेपालको।
खोलामाथि घर बनायो भने त अलरेडी तपाईँको भाँसेर गएपछि आफैलाई क्षति हुने हो नि त। त्यो त यो घरमा बसिरहेको होला मान्छे, अब उहाँको घर त हो, अब थाहा छ आफ्नो घरको सम्पत्तिको माया त लाग्छ, तर तपाईँको सानोतिनो खाल्टो भयो भने नेपालमा पुर्ने नै काम हुन्छ। यसको जडा भनेको यो टुकुचा खोलाको तपाईँको यो पहिला जे नेपाल हलबाट सुरु भएको थियो, बालेनजीले गर्नुभएको।
दर्शकबिन, यतिखेर भारी वर्षा पश्चात सडकहरू भाँसिन थालेको छ। त्यहीमाथि टुकुचा खोला माथिकै सडक भाँसिँदाखेरि यतिखेर काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले स्ट्याटस मार्फत सबैलाई यतिखेर एउटा सन्देश दिनुभएको छ। मेयर बालेन शाह लेख्छन्, यो टुकुचा माथि बाटो हो, अझै केही घरहरू यसरी नै टुकुचा माथि रहेका छन्। काठमाडौँ महानगरले केही समय पहिले यस्तै जोखिम देखेर खोला खुल्ला गर्न टुकुचा खोल्ने क्रम सुरु गरेका थियौँ। अदालतको कारणले केही रोकिन परेको थियो। अदालतको आदेशपछि हामीले टुकुचा खोलाको क्षेत्राधिकारभित्र व्यक्ति विशेषका नाममा त्रुटिवश हुन गएको जग्गा कानुन बमोजिम लगतकट्टा गर्नको लागि सम्बन्धित मन्त्रालयमा पत्र पठाइसकेका छौँ। सरकारले चाँडोभन्दा चाँडो लगतकट्टा गरेर उचित क्षतिपूर्ति वा मुआब्जा दिएर खोलाको अधिकार खोलालाई नै सुम्पिने वातावरण बनाउनु पर्छ। यस पश्चात खोला खोल्ने काम महानगरले तुरन्त अगाडि बढाउनेछ। यति त सबैलाई थाहा हुनपर्छ कि मान्छेले आवश्यकता अनुसार खोलामाथि कतै कतै पुल बनाउनुपर्छ, खोलामाथि घर र बाटो होइन भनेर यतिखेर मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकाको अफिस अगाडि नै यति ठुलो सडक भाँसिसकेपछि माथिबाट भिडियो खिचेर यतिखेर आफ्नो सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरे लगतै त्यहाँ धेरै मानिसहरूले कमेन्ट गरेको छ। हो दर्शकबिन, जसरी मेयर बालेन शाहले भन्नुभएको छ, केही समय अगाडि डोजर लिएर महानगरको टिम टुकुचा खोला उत्खनन गर्नको लागि अगाडि बढिराख्दाखेरि अदालतको कारणले रोकिएको थियो भने खोलालाई खोलाको अधिकार दिनुपर्छ र खोलाले आकाश देखिनुपर्छ भनेर मेयर बालेन शाहले टुकुचा खोला मात्र नभएर अन्य विभिन्न खोलाहरू पनि उत्खनन गरिसकेको छ। जस्तै कपनमा रहेको चकुञ्चा खोला र यज्ञमची खोला र सामाकोशी खोला पनि मेयर बालेन शाहले उत्खनन गरेको छ भने यसै गरी टुकुचा खोला पनि केही समयपछि उत्खनन गर्नुपर्छ भनेर मेयर बालेन शाहले स्ट्याटस मार्फत जानकारी पनि दिएको छ। दर्शकबिन, काठमाडौँमा भारी वर्षा भएसँगै धेरै बाटाघाटाहरू यसरी नै भाँसिएको छ भने र अहिले टुकुचा खोला नै देखिने गरी यति ठुलो सडक भाँसिँदाखेरि निकै अस्तव्यस्त सडक अहिले ठप्प बनेको छ। साँच्चीकै केही समय अगाडि मेयर बालेन शाहले टुकुचा खोला उत्खनन गर्नको लागि काम अगाडि बढाइराख्दाखेरि धेरै जनताहरूले साथ दिए पनि खोलामाथि घर बनेका मान्छेहरूलाई पनि मुआब्जा अथवा क्षतिपूर्ति दिने र खोलालाई खोलाको अधिकार दिनुपर्छ भनेर मेयर बालेन शाह जोडतोडसँग लागि परिराख्नु भएको छ। यतिखेर यो घटना घटिराख्दाखेरि अहिलेसम्म ठुलो घटना घटेको छैन। यसरी सडक नै भाँसियो, भोलिपर्सि अझै ठुलो वर्षा र खोलाले बहाव लियो भने घर पनि भाँसिन नसक्ला भन्न सकिँदैन दर्शकबिन। त्यही भएर पनि सम्बन्धित निकायले अहिले नै ध्यान दिनुपर्छ। यो दृश्यहरू देखिराख्दाखेरि तपाईँको मनमा के लाग्छ, मनमा लागेको कुरा पक्कै पनि तल कमेन्ट बक्समा लेख्नुहोला भन्दै आउनुहोस्, यो टुकुचा खोला देख्ने गरी सडक भाँसिराख्दाखेरि जनताहरू के भन्नुहुन्छ उहाँहरूसँग कुराकानी गरौँ।
अब टुकुचा खोलाको बाटो रहेछ, अब खोलाले अब प्रकृतिको बाटो आफूले आफूलाई खोलाइदियो, अब खोलामाथिको बाटो तलबाट भाँसिँदै गए।
टुकुचा खोला। हजुर हजुर, भाँसिँदै गयो होइन? त्यही त, यहाँ पहिले पनि बनाएको थियो अरे भन्ने खालको कुरा बुझाएको थियौँ हामीले, के हो कतिको सही हो यो?
हजुर हजुर हजुर, म बाटो प्रायः हिँड्दै गर्छु।
हजुर
तपाईँको यो हिजो अस्ति पनि सडक विभागले यो गिटीहरू अलिअलि राखेर देख्नुहुन्छ नि माथि माथिको, यो भर्खर भर्खर राखेरै पुरेको मात्रै थिएँ।
हजुर हजुर हजुर, ए माथि माथि लगाएको थियो। हजुर
अलिअलि खाल्टो खाल्टो थियो, तलबाट पछि आयो ठुलो खाल्टो चाहिँ, अनि तपाईँको माथिबाट चाहिँ त्यो खाल्टो अलि पुरिरहेको थिएँ।
हजुर हजुर
अब पुर्दाखेरि चाहिँ अब आज चाहिँ अलिक ठुलै भएछ।
हजुर, त्यही त, यसरी खोला पुरेर जुन किसिमले यसरी बनाइएको थियो, यो कतिको जोखिमपूर्ण छ?
यो त धेरै जोखिम हो नि हजुरको।
हजुर
अब हेर्नु यो सिधा टुकुचा खोलाको उतासम्म तपाईँको जे नेपाल हलसम्म त खोलामाथि नै घर छ नि त।
हजुर हजुर,
अब तपाईँको भोलि गएर घरै भाँस्यो भने त, मान्छे बसिरहेको घर भाँस्यो भने त ठुलो जन क्षति हुन्छ नि त, एकदमै ठुलो रिस्क हो यो त।
पक्कै पनि। हजुर हजुर हजुर
यो खास पहिल्यैदेखि गर्नुपर्ने कुरा हो। तपाईँको माथिबाट खोला माथिबाट घर बनाएर अनुमति दिइसके होइन, दिनेले पछिको सोचेनन्, अब यस्तै हुन्छ पछि, अब योभन्दा ठुलो हुनु बेर हुँदैन पछि।
हजुर हजुर हजुर
त्यही हो, तपाईँको सानोतिनो खाल्टो भयो भने नेपालमा पुर्ने नै काम हुन्छ।
हजुर
यसको जडा भनेको यो टुकुचा खोलाको तपाईँको यो पहिला जे नेपाल हलबाट सुरु भएको थियो, बालेनजीले गर्नुभएको, त्यति बेलादेखि नै सोल्युसनहरू कन्टिन्यू भएको भए यो आउँदैन होला।
हजुर हजुर।
यसको सोलुसन चाहिँ टुकुचा खोला उत्खनन गर्नै पर्छ र यसलाई खोलाकै रूपमा बग्न दिनुपर्छ भन्ने मान्यता हो तपाईँको।
त्यो त गर्नै पर्छ। तपाईँको प्रकृतिको बाटो प्रकृतिलाई दिनै पर्यो। अब प्रकृतिको अगेन्स्टमा गरेर कसैले केही गर्न सक्दैन होइन। बालेनजीले गर्न खोजेको त्यही पनि हो।
अब मान्छेले विचार चाहिँ पुऱ्याउनुपर्छ। अब यो तपाईँको हेर्नु न, यो घरमा बसिरहेको होला मान्छे, अब उहाँको घर त हो, अब थाहा छ आफ्नो घरको सम्पत्तिको माया त लाग्छ, तर ज्यान पहिला आउँछ नि त।
हजुर हजुर हजुर।
उहाँले पहिला सोच्नु पर्यो, यो भइसकेपछि मेरो पनि घर जान्छ भन्ने एउटा कुरा चाहिँ उहाँको
त्यही त, यसको मतलब टुकुचा खोला खन्न लागेको महानगरपालिकाको काम ठिकै रहेछ भन्ने देखियो अहिले, होइन?
एकदम ठिक हो, ठिक त एकदम ठिक हो। खोलामाथि घर बनायो भने त अलरेडी तपाईँको भाँसेर गएपछि आफैलाई क्षति हुने हो नि त त्यो त।
हजुर हजुर।
अब महानगरले त सबैको राम्रो सोचेर काम गर्छन्, अब सर्वसाधारणले पनि त्यही सोच्नु पर्यो त्यति।
खाल्टो त अब तपाईँको पानी तान्दै गएपछि त्यो पानीले तान्दै लाने हो नि त मुनि।
हजुर, त्यही त हामी देख्दाखेरि यो सडक विभाग अन्तर्गत पर्ने सडक हो होइन, अहिलेसम्म कोही त्यस्तो खालको कोही प्रतिनिधि आउनुभएको थाहा छैन होइन?
होइन, यो त अब हाम्रो त यहाँ देखाउने मात्र हो नि त, गर्ने भनेको मान्छे कमै हो, देखाउने बढी हो।
हजुर हजुर
अब एउटा पोलमा चाहिँ नाम लेख्दै पैसा सिध्याउन सक्छन्, बाटो यो भएको त तुरुन्तै आएर एउटा मान्छे ल्याएर, एउटा टिम ल्याएर 10-15 जना टिम ल्याएर बाटो बन्द गरेर एकै दिनमा गर्न सकिने काम होइन र।
हजुर
नभए 5-7 दिनै लाग्यो भने यो यस्तो छ भनेर बाटो खोलेर ट्राफिकसँग समन्वय गरेर बाटो खोलिदिनु पऱ्यो। उताबाट उता वाने गर्ने अनि यता मान्छे बन्दी भएर बस्ने त होइन।
हजुर
यसरी गरेर राखिदिने अनि हाम्रो चाहिँ बाटो हुने, अनि बाटो मेरो भने बाटो तिनीहरूको हुन्छ र, बाटो हाम्रो हो नि।
हजुर
कि हाम्रो यहाँ उठेको करहरू ल्याएर हिसाब गरेर राखेर हामी बनाउँछौँ यहाँ, ए पैसा उठाउने मात्र हो त।
हजुर
गर्छ नगरपालिकाले गरिरहेको छ। अहिले पनि यो जम्मै ग्राभलहरू नगरपालिकाले ल्याएर हालेर गरिरहेको हो।
हजुर।
बेला बेला पुर्दै पुर्दै गरेर धेरै यो करिब अब 3 महिना यो बर्खा सुरु भएदेखिकै हो क्या, 3 महिनादेखि नै यो पाङ पर्दै जाँदै टाल्दै टाल्दै गरे हो।
ओहो, त्यही त, के भन्नुहुन्छ त सडक विभागलाई?
सडक विभागले अब हामीलाई त सकेसम्म गरिदियोस्, छिटो गरिदियोस् भन्ने हो।
हजुर,
गरेन भने हामीले पहल गरेर गर्नु पऱ्यो नि, सडक विभागहरू आउँदैन क्या फेरि।
के गर्नुहुन्छ त्यसो त भन्न मिल्दैन।
गएर लगाइदिन्छौँ नि, लगाइदिन्छौँ नि।
हजुर
हामी जस्तो मान्छेले दुईजना लत्तो छोड्नु पऱ्यो भने नि, मलाई चाहिँ कसैले पिट्छ भने म एकजना भए ए होस् सबलाई भन्नु लाग्यो, गरेन भने त हामी छोड्छौँ न, छोड्दैनौँ नि।
हजुर हजुर। सरकार निकायलाई यत्तिकै यसो त भन्न मिल्दैन होला पक्कै पनि। हजुर,
मान्छेले 3जना मान्छेले लत्तो छोड्यो भने यहाँ 50जना मान्छेलाई ठिक गर्छ
मेयर बालेन शाहले टुकुचा खोला उत्खनन गर्ने काम जुन सुरु गर्नुभएको थियो र अदालतको आदेशपछि रोकिनु भयो, त्यो सही रहेछ नि होइन दाइ? के के हो?
हो नि। त्यो त खोलै पुरेर बेचेर खाएको होइन नि त यिनीहरूले। खोला भने पहिला हाम्रो अगाडि यो त जम्मै बाँसघारी हो नि, बेचेर खायो त हो नि तपाईँको, यो बेचेर खायो भने त खोलै पुर्ने, खोलै आफ्नो खोलै मुनि घर छ होइन यहाँ जम्मै। हामीले देखेको त्यो हुँदा हुँदै पनि यिनीहरूले बेचेर गयो, अदालतदेखि लिएर जम्मै मिलेर सेटिङमा बेचे होइन त यिनीहरूले, सेटिङै गरेर खायो।
त्यही त अहिले भर्खरै त हेर्नु त सडक विभागको कर्मचारीहरू पनि आउँदै हुनुहुन्छ काम गर्न।
के गर्दैन भने यिनीहरूले यहाँ आउने त्यो खाल्टो पुर्ने मात्र गर्छ, त्यसरी हुँदैन नि।
हजुर
दीर्घकालीन सोच खोइ यिनीहरूको।
हजुर
यो त 3 महिना 4 महिनादेखि यतिकै भइसक्यो। यो 4 महिना अगाडिदेखि यतिकै माटो, अब यसमा फेरि माटो भर्ने राख्ने गरेर भएन नि,
हजुर। कसरी हुन्छ पर्मानेन्ट बनाउनु पर्यो, कसरी बनाउन सकिन्छ होला यसो तपाईँले सल्लाह सुझाव दिँदाखेरि?
बनाउनु पऱ्यो नि, गर्नु परेन। अब यसको लागि चाहिँ 8-10 दिन बरु बन्द गरेर है, यो चाहिँ अब यहाँ चाहिँ खोलालाई चाहिँ ढलानै हानेर यो वाल जुन गएको छ, यो वाल त पहिलाको वाल धेरै अगाडिको वाल हो।
हजुर हजुर हजुर।
तपाईँको वाललाई चाहिँ अब बेस ढलान गरेर पुल जस्तै बनाएर हुन्छ कि कसरी चाहिँ बनाएरै लानुपर्छ।
ए पुल बनाउनु पर्छ त्यसो भए।
त्यसै त पुलै बनाउनु पर्ने अवस्था देखिसक्यो कि तपाईँको त्यो जुन हाम्रो पहिला पहिलाको पुल र यो तपाईँको वालको माथिको ढलान गरेर पिच भएको हो नि यो।
हजुर हजुर। के छ त अनि मेयर बालेन शाहको काम कस्तो लाग्छ तपाईँलाई?
होइन, मेयर बालेन शाहले गरेको त एकदम राम्रो। त्यति जस्तो मेयर हामीले जसरी छान्यौँ एकजना मान्छे सही छान्यौँ।
हजुर हजुर।
यस्तो मान्छे चाहिँ देशभरि यहाँ त 50जना छानिदियो भने काया पलट हुन्छ नेपालको।
ओहो, त्यस्तो सम्भावना देख्नुहुन्छ?
अनि हो छान्दा त सक्नु पऱ्यो होइन।
हजुर हजुर।
यो यहाँ त अब मासु र भातमा त भोट हाल्न जाने मूल्यहरू छन्, अनि यो के गर्नु? यसरी छान्न सक्ने मान्छे त 50जना देशमा छानिदियो भने अरू यो मलाई 600को त पाता फर्काएर राखिन्छ क्या।
है, हुन्छ, हजुरलाई धन्यवाद।
हस्, धन्यवाद।